नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
आन्तरिक र भूराजनैतिक सकसमा प्रधानमन्त्री ओली, मन्त्री फेर्न सहयात्रीकै असहयोग, गति लिन नसके पनि सरकार नढल्ने काङ्ग्रेस महामन्त्री थापाको जिकिर।
सूर्यदर्शन सहकारीको रकम अपचलनमा 19 जना विरुद्ध पूरक मुद्दा, रविसहित 32 जना विरुद्ध आइतबार मुद्दा दर्ता हुने, जनयुद्ध शब्द प्रयोग नगर्ने आदेश विरुद्ध माओवादी रुष्ट।
सबै स्थानीय तहमा अस्पताल बनाउने सरकारको योजना अलपत्र, 3 वर्षमा 9 अस्पताल मात्र तयार, 84 पालिकामा रकम पठाइयो, 200 भन्दा बढी ठाउँमा अझै अनिश्चित।
अमेरिकी सरकारको कामकाज ठप्प हुने संघारमा ट्रम्पले प्रस्तुत गरेको खर्च सम्बन्धी विधेयकमा 2/3 समर्थन पुगेन, रिपब्लिकन सिनेटर नै ट्रम्पको विपक्षमा।
र एनपीएलको उपाधि भिडन्त भोलि सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुने, सर्वोत्कृष्ट बन्न 3 नेपाली खेलाडी दावेदार। अब समाचार विस्तारमा। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशकसँग छलफल गर्नुभएको छ। मन्त्रालयमा प्राधिकरणका पूर्व कार्यकारी निर्देशकहरूसँग ऊर्जा क्षेत्रको विकासका लागि सरकारले राखेको लक्ष्य पूरा गर्ने विषयमा छलफल गर्नुभएको हो। प्राधिकरणका पूर्व कार्यकारी निर्देशकहरूसँगको छलफलमा मन्त्री खड्काले सुक्खा याममा भारतीय विद्युतमा भर पर्नुपर्ने कारण र समाधान, विद्युत चुहावट नियन्त्रण, विद्युत बक्यौता असुली तथा प्राधिकरणको सुधारका विषयमा राय सुझाव लिनुभएको थियो। छलफलमा बोल्दै पूर्व कार्यकारी निर्देशक डाक्टर मुकेश राज काफ्लेले पछिल्लो समय ऊर्जा क्षेत्रको विकासका लागि सरकारले चालेको कदम सकारात्मक रहेको बताउनुभयो। उहाँले बाहिर बसेर सबैले हेर्दा ऊर्जा मन्त्रालय भर्सेस प्राधिकरणको टकराव देखिनु राम्रो नभएको बताउनुभयो। उहाँले नेपाल सरकारको 100% स्वामित्व भएको प्राधिकरण नेतृत्वले मन्त्रालयसँग मिडिया ट्रायलको रूपमा लैजानु राम्रो नदेखिएको बताउनुभयो।
बिट्रेयलको अवस्था सिर्जना गरेर यसलाई चाहिँ मिडिया ट्रायलको रूपमा लाने कुरा चाहिँ it's not good. यो होइन। र यसमा मन्त्रीज्यूले एउटा आफ्नो तर्फबाट सकारात्मक हस्तक्षेपहरू गर्नुपर्छ। यो सरकारको कुरा हो, यो राज्यको कुरा हो, यहाँ व्यक्ति विशेषको कुरा पनि होइन। त्यसरी नै गएर यसलाई ट्र्याकमा ल्याउनुपर्छ, किनभने ओभरअल सक्सेस र फेलियर त पोलिटिकल लिडरसिपको हो। ओभरअल त पोलिटिकल लिडरसिप नै रिफ्लेक्ट हुने। त्यस कारणले त्यसरी चाहिँ जान सकियो भने मेरो विचारमा भएका उपलब्धिको लागि हामीले संरक्षण पनि गरौँ, भविष्य पनि सुरक्षित गर्नका निम्ति हामीले पनि तयारी छ।
रामेश्वर यादवले विद्युत प्राधिकरणलाई स्टोरेज आयोजनाहरू मात्रै बनाउन दिनुपर्ने सुझाव दिनुभयो। यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मुलुकमा लोडसेडिङ हुँदा नै रमाउने जमातले नै लोडसेडिङ घोषणा भएको हल्ला फैलाएको दावी गर्नुभएको छ। आज नेपाल पूर्वाधार पत्रकार समाजद्वारा आयोजित कार्यक्रममा बोल्दै लोडसेडिङ हुँदा रमाउने जमातले प्राविधिक रूपमा थोरै समस्या हुँदा बजारमा लोडसेडिङ घोषणा भएको हल्ला फैलाएको दावी गर्नुभएको छ।
नेपालमा नेगेटिभिटीको मा कति रमाउँदो रहेछ। लोड सेडिङ भयो, लोड सेडिङ हुँदाखेरि कति खुसी भएर चाहिँ खुसी मनाउने कति जमात रहेछ भन्ने एउटा उदाहरण केही दिनबाट मैले हेरिरहेको छु। र विद्युत प्राधिकरण नाफा भयो भन्नासाथ एकदमै त्यो खुसी नहुने, विद्युत प्राधिकरण घाटा भयो भन्नासाथ एकदमै खुसी हुने जमात पनि छन्। त्यो भएको हुनाले यो नेगेटिभिटीको एउटा ठुलो यो देखाएर फेरि त्यो भित्रबाट कसरी आफूले कमाउने भन्ने पनि रहेछ।
अहिले लोडसेडिङ नभएर आयोजनाहरूमा आएको प्राविधिक कारणले केही घण्टा जलविद्युत वितरणमा समस्या भएको उहाँले बताउनुभयो।
जग्गा तथा आवास विकाससँग सम्बन्धित समस्याहरूको समाधानका लागि गठित कार्यदलले सहरी विकास मन्त्रालयलाई प्रतिवेदन बुझाएको छ। आज सिंहदरबारमा उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई प्रतिवेदन बुझाएको हो। जग्गा तथा आवास विकाससँग सम्बन्धित सुझावहरू तथा अन्य व्यवस्थाहरू अध्ययन गरी पुनरावलोकन गर्नुपर्ने विषय पहिल्यै गर्नुपर्ने सुधार सहितको प्रतिवेदन पेश गर्न सहरी विकास मन्त्रालयद्वारा गठित कार्यदलको प्रतिवेदन 2081 बुझ्दै उपप्रधानमन्त्री सिंहले घर जग्गाको किनबेचमा ठूलो उत्साह नरहेको बेला बनेको प्रतिवेदनले समस्या समाधान गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रतिवेदनलाई सहरी विकास मन्त्रालयले चाँडै कार्यान्वयनमा लैजाने र यसले देशको अर्थतन्त्र चलायमान बनाउने विश्वास व्यक्त गर्नुभयो।
हामीले चाहिँ क्रमिक रूपमा चाहिँ यसलाई चाहिँ अब कार्यान्वयन गर्दै गयो भने त नेपालको इकोनोमी त त्यसै पनि यसले चाहिँ एउटा चाहिँ ठुलो एउटा चाहिँ के छ भन्दाखेरि योगदान यसले चाहिँ पुर्याउने छ यो हाउसिङ सेक्टरबाट चाहिँ भन्ने मलाई चाहिँ लागेको छ। र म खास गरेर अब यसमा यो प्रतिवेदन तयार गर्दाखेरि गभर्मेन्ट पनि यसमा चाहिँ इन्भल्भ भएको छ, प्राइभेट सेक्टर्सहरू पनि इन्भल्भ भएको छ र तपाईँहरूले चाहिँ अझ इन्टरेक्ट गरेर चाहिँ इन्डिभिजुअल बेसिसमा पनि जसको यसमा चाहिँ इन्ट्रेस्ट छ सबैको चाहिँ अब आइडियाजहरू लिएर चाहिँ तपाईँहरूले चाहिँ अब सकेसम्म चाहिँ कम्प्रिहेन्सिभ एउटा चाहिँ प्रतिवेदन तपाईँहरूले चाहिँ दिनुभएको छ र यसलाई चाहिँ अब हामी चाँडै नै यसलाई चाहिँ एक्सनमा लग्नको लागि गर्ने काम।
ज्ञापन पत्र बुझाउँदै नेपाल जग्गा तथा आवास विकास संघका निवर्तमान अध्यक्ष भेषराज लोहनीले प्रतिवेदन सबैका लागि बनेको र प्रतिवेदन अध्ययन गरी कार्यान्वयनमा लैजान सके नेपालको घर जग्गाको क्षेत्रमा देखिएका धेरै समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले ल्यान्ड पुलिङ लगायतका धेरै विषयहरू प्रतिवेदनले समाधान गर्ने बताउनुभयो। काठमाडौँ उपत्यकामा बनाउन लागि नयाँ 4 सहरमा निजी क्षेत्रलाई ढोका खोल्न सक्ने स्थिति निर्माण गर्नुपर्ने बताउनुभयो।
सङ्घीय सरकारले मात्रै जिम्मा लिएर त्यो आवास व्यवस्थापन गर्न सक्ने अवस्था नदेखेको कारणले गर्दाखेरि अहिले हामीले फोकसमा के गर्यौँ भने अब हामीले चाहिँ स्थानीय तहलाई र निजी क्षेत्रलाई पनि यसमा चाहिँ अधिकारहरू र यसको जिम्मेवारी नदिने हो भने यो चाहिँ समस्यालाई हामीले कम गर्न सकिँदैन भनेर हाम्रो चाहिँ प्रतिवेदन केमा बढी फोकस छ भन्दाखेरि यो अधिकारहरू सङ्घ मात्रै भन्दा स्थानीय तह र निजी क्षेत्रलाई पनि यसमा संलग्न गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ प्रतिवेदन दिएका छौँ।
प्रतिवेदन बुझाउँदै सहरी विकास मन्त्रालयका सहसचिव एवं कार्यदलका संयोजक दिलीप भण्डारीले मुख्य सहरी क्षेत्रमा 40% भन्दा बढी परिवार भाडामा बसेको अवस्थामा संघीय सरकारले मात्रै जिम्मा लिएर आवास व्यवस्थापन गर्न सक्ने अवस्था नदेखिएको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आगामी बजेटदेखि माथिल्लो तहबाट हुने आयोजना छनौट प्रक्रियालाई अन्त्य गरेर जानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आज नेपाल पूर्वाधार पत्रकार समाजद्वारा आयोजित कार्यक्रममा बोल्दै मन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले तल्लो तहबाट छनौट भएर आएका विकास निर्माणका योजनाहरू छनौट नहुँदा समस्या आएको बताउनुभयो। उहाँले माथिल्लो तहबाट आयोजनाहरू छनौट हुने तर आयोजनाहरूमा बजेट सुनिश्चितता नहुँदा आयोजना निर्माणमा समस्या हुने गरेको बताउनुभयो। उहाँले सरकारले आगामी बजेटमा आयोजना छनौट र विधि परिवर्तन गरिने बताउनुभयो। उहाँले सरकारले आगामी बजेटदेखि यस्तो आयोजना छनौट प्रक्रियाको अन्त्य गर्नु जरुरी रहेको बताउनुभयो।
आयोजनाहरूलाई छनौट गरिनुपर्छ र आयोजनाहरू चाहिँ सम्पन्न गर्नेतर्फ लाग्नुपर्छ। र हाम्रो आयोजनाहरू छनौट गर्ने विधि तरिका के रहेछ भने तल ग्रासरुटको आएको फाइलको आधारमा होइन, माथिबाट सिधै टिपेर आयोजनाहरू चाहिँ गर्ने चलन छ हाम्रो। त्यसलाई अन्त्य गर्नुपर्छ। कतिपय आयोजनाहरू अगाडि बढाउँदाखेरि त्यसको सम्भाव्यता अध्ययन हुनुपर्यो, त्यसको डिपिआर हुनुपर्यो, ती सबै आधारभूत कुराहरू केही पनि गरेको हुँदैन अनि आयोजनाहरू चाहिँ राखिन्छ।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले समयमा निर्माण व्यवसायीहरूको भुक्तानी नदिएसम्म निर्माण उद्योग चलायमान हुन नसक्ने बताउनुभयो। अहिलेको न्यायपालिका पारदर्शी छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अहिलेको न्यायपालिका पारदर्शी रहेको बताउनु भएको छ। ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिलेको न्यायपालिका ट्रान्सपरेन्स रहेको भन्दै पारदर्शी नभएको कुरा कसैले भने आफ्नो गम्भीर आपत्ति हुने बताउनुभयो। उहाँले अहिले खुला अदालतको रूपमा सुनवाई भइरहेको बताउनुभयो। उहाँले अदालतप्रति अहिले कसैले पनि संशय गर्ने ठाउँ नरहेको जिकिर गर्नुभयो। प्रधान न्यायाधीश राउतले निष्पक्षता न्यायपालिकाको प्राण भएको उल्लेख गर्दै त्यसको अधिकतम र प्रचुर प्रयोग गर्नुपर्ने बताउनुभयो।
तपाईहरूले बडो विचार गरिदिनु पर्नेको छ। अहिलेको जुडिसियरी ट्रान्सपरेन्ट छ, पारदर्शी छ। यो कसैले यो पारदर्शी छैन भन्ने कुरा भन्छ भने त्यसमा मेरो गम्भीर आपत्ति हुनेछ। हामीले जे काम गर्छौँ अदालत, खुला अदालतको रूपमा हामी सुनवाई गर्दछौँ र एउटा प्रक्रियामा भएका जति पनि चाहिँ के छ भनेदेखि अवस्थाहरू छन्, त्यो सबै चाहिँ के छ भनेदेखि कानुन व्यवसायको अगाडि, पक्ष विपक्षको अगाडि र त्यसपछि गएर चाहिँ सबै त्यहाँ यस्तो स्थिति छ कि त्यहाँ कसैले शङ्का र संशय गर्ने ठाउँ नै छैन।
न्यायाधीश राउतले न्यायपालिका र पत्रकारिताको स्वतन्त्रता संविधानले आत्मसात गरेको कुराहरू भएकाले त्यसको दुरुपयोग हुनु नहुने बताउनुभयो।
अब बाँकी समाचार। अङ्क गणितले बलियो तर विभिन्न कारणले कमजोर सरकार चलाइरहेका केपी शर्मा ओली घेराबन्दीमा पर्न थालेका छन्। आन्तरिक र भू राजनैतिक दुवै पक्षबाट देखिने गरेको दबाव भोगिरहेका उनी 2/3 सरकारमा एन्जोय गर्न सकिरहेका छैनन्। आखिर कसरी बढ्दैछ त उनको सकस? एक रिपोर्ट।
सार्वजनिक अभिव्यक्तिमा प्राय सरकारको आयुबारे प्रष्टीकरण दिइरहने प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकार बलियो रहेको बताउँदै आएका छन्। अङ्कगणितीय धरातलका दृष्टिबाट हेर्ने हो भने वास्तवमा उनको यो प्रष्टीकरण दिने विषय पनि होइन। तर दुई तिहाईको सरकारमा इन्जोय गर्न नसकिरहेका उनले झिँगाको सरापले डिँगा नमर्ने भन्दै बारम्बार दिनु परेको प्रष्टीकरण कुन त्रासको उपज हो, प्रश्न बलियो छ। यता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ पनि गठबन्धन सरकार ढलिहाल्छ कि भन्ने भ्रमबाट मुक्त हुन आग्रह गर्छन्। ओलीकै भाषा बोल्ने मन्त्री गुरुङका अनुसार मन्त्रीहरू फेरबदल हुन सक्लान्, तर काङ्ग्रेस र एमालेको सरकार रहिरहन्छ। यसबाहेक कुनै भूराजनीतिक कुराको चर्चा समेत अफवाह भएको एमाले नेताहरूले नै बताउने गरेका छन्। अबको भ्रमण भारत हुने स्वयं प्रधानमन्त्री ओलीले नै बताउँदा एमाले नेताहरूको भनाइमा भारतले निम्तो नदिनुसँग सरकारको आयु जोड्नु नै लघुताभास हो। तर उनीहरूको दाबीलाई मात खुवाउने गरी ओली आन्तरिक र भूराजनीतिक सकसमा पर्न थालिसकेका छन्। भ्रमणको मेलोमेसो मिलाउन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणालाई भारत पठाएका उनी भ्रमणको सुखद नतिजाको आशामा छन्, जसले आफू कति बलियो छु भन्ने भेउ पाउने अवस्थामा ओली रहँदा भारतले बिजुली निर्यातबाटै सन्देश दिइसकेको छ। अर्थात् भारतले बिजुली निर्यातमा गरेको कडाइकै कारण नेपालमा औद्योगिक लोडसेडिङ सुरु भइसक्दा आर्जुलाई नै बलियो पात्रका रूपमा अघि सार्ने खेल समेत सुरु भएको भूराजनीतिक मामलाका जानकारहरू बताउँछन्।
काउन्टर गर्नलाई फेरि अमेरिकाले त खडा गरेको छ नि त, अहिलेको परराष्ट्र मन्त्रीलाई खडा गरेर अहिले अमेरिकाको नीति लदान गर्न त गइराखेको छ नि। अब इन्डियाको यदि अमेरिका पाकिस्तानमै बसिराखेको भए अहिले इन्डियाले यसलाई रिजेक्ट नै गर्थ्यो।
अहिले ओलीलाई मन्त्री फेर्न समेत सहज छैन, जसका लागि पटक पटक चर्चा चल्दा समेत पछि हट्नुपर्ने उनको यो अवस्थाले आन्तरिक रूपमा उनको सकस प्रष्ट पारेको छ। त्यसबाहेक सुशासन र आशा जोगाउन यो सरकार बनेको भाष्य समेत फेल खाँदा काण्ड मिलाउन उनीहरू एक भएको विपक्षीको दाबीलाई नै बल पुगिरहेको छ। जहाँ रवि लामिछानेकै विषयमा समेत पटक पटक चुकेर सरकारले आफैलाई बदनाम गराउँदै आएको छ भने एकले अर्कालाई प्रयोग गर्ने दौडकै कारण एमाले काङ्ग्रेसलाई गठबन्धन बाध्यता मात्रै भएको प्रश्न हुन थालिसकेको छ।
जुन प्रतिस्पर्धाकै कारण कतिपय निर्णयबाट सरकार पछि हट्ने अवस्था हुनुले समेत सरकारमाथिको घेराबन्दी प्रश्न पारेको छ, जहाँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नै सरकार जनताको आशा अनुसार चल्न नसकेको बताउन थालेका छन्।
ती आशा अनुरूप डेलिभरी जसरी हुनुपर्ने हो त्यो डेलिभरी भइरहेको छैन। जसरी जुन ढङ्गबाट गभर्मेन्टले कुद्नुपर्ने हो, काम गर्नुपर्ने हो, त्यसरी काम हुन सकिरहेको छैन भन्ने सबैभन्दा पहिला त मलाई भएको छ, पक्कै उहाँलाई पनि महसुस भएको होला।
हुन त ओलीलाई चिनिया कित्तामा पुर्याउने काम भारतले नै गरेको बताउनेहरू पनि छन्। यसको अर्थ बाध्यताले राष्ट्रवादी बनेका उनको कदमले देशलाई केही नभए पनि आफै भने सकसमा परेका छन्, जसको मुख्य प्रभाव सत्ताच्युत हुने अवस्था बन्ने देखिँदा त्यसलाई रोक्न सक्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवा मात्र हुन्, जहाँ तत्काल अर्को विकल्प नहुँदा यो सरकार टिकाउनु देउवाको समेत बाध्यता हो। फलत सत्ता लम्बिने ओलीको आशा खासै अस्वाभाविक नभए पनि आन्तरिक र बाह्य दुवैतिरबाट पेलिएको उनको प्यारालाइज सरकार कति राख्ने भन्ने बहस सुरु नहोला भन्न सकिँदैन।
नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक डीआईजी दुर्गा सिंह र भरत बहादुर बोहरा अतिरिक्त महानिरीक्षक एआईजी पदमा बढुवा हुनुभएको छ। आज बसेको मन्त्री परिषद बैठकले डीआईजी सिंह र बोहरालाई अतिरिक्त महानिरीक्षक एआईजी पदमा बढुवा गर्ने निर्णय गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जानकारी दिनुभयो। यसअघि गृह मन्त्रालयले मङ्सिर 28 गते नेपाल प्रहरीमा रिक्त दुई एआईजी पद्मा सिंह र बोहरालाई बढुवा गर्न सिफारिस गरेको थियो। यस्तै सरकारले बुढा नीलकण्ठ 4 मा रहेको धनेश्वर खेल मैदानका लागि जग्गा खरिद गर्न बुढा नीलकण्ठ नगरपालिकालाई स्वीकृति दिने निर्णय समेत गरेको छ। बुढा नीलकण्ठ 4 मा 35 रोपनी जग्गामा निर्मित धनेश्वर खेल मैदान क्षेत्रको जग्गा खरिद स्वीकृति दिने निर्णय गरेको मन्त्री पौडेलले जानकारी दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बीपी विश्वेश्वर प्रसाद कोइरालाको नाम लिएर आफूलाई मन लागेका कुराहरू भन्ने परिपाटी कांग्रेसमा विकसित भइरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पार्टीभित्र नेताहरूलाई आफूलाई भन्न मन लागेको कुराहरू बीपीको नाम लिएर भन्ने गरेको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले पार्टीका नेता कार्यकर्ताहरूले बीपीले यस्तो भन्नुहुन्थ्यो भन्नु छ भने अरूले भनेको सुनेको आधारमा भन्न नहुने बताउनुभयो। महामन्त्री थापाले रेफरेन्समा प्रयोग गर्न पाइने भए पनि आफैले अध्ययन गरेर मात्र प्रयोग गर्न आग्रह गर्नुभयो। आफूलाई भनेको कुरा बीपीको नाममा भन्ने र आफू उम्किने बाटो खोज्ने गरेको आरोप लगाउनुभयो।
तर बडो सजिलोसँग पार्टीको केन्द्रीय कार्यालयको बैठकमा हुने बैठकहरूमा वा यस्ता मञ्चहरूमा सबै ठाउँ छलफलहरू हाम्रो बिचमा वाद विवाद विमर्श हुँदै गर्दाखेरि साथीहरूले यो कुरा ठिक भएन भनेर भन्दै गर्दाखेरि चाहिँ बीपी कोइरालाले भन्नुभएको ठिक भएन भनेर भनिदिने कुरा छ। धर्मका सन्दर्भमा पनि यो कुरा बडो जोडतोडले आएको म पाउँछु। बीपीको पार्टी भएर बीपीको बाटो छोड्ने भनेर बेला बेलामा चर्चा भएको बडो सजिलो सुनिन्छ। तर एकपटक चाहिँ हामीले पल्टाइ पल्टाइकन बीपी कोइरालाका साहित्यहरू नै हामीले हेऱ्यौँ। बीपी कोइरालाको लेख्नुभएको हामीले शङ्कर तिवारी म हामीहरू मिलेर पुष्पजीले नै प्रकाशन गर्नुभएको छ। हामी तिन चारजना साथीहरू मिलेर नेपाली कङ्ग्रेसको दस्तावेजहरू डे वानबाट यो पार्टी स्थापना गर्ने बेलामा लेखेकोदेखि अस्तिको महासमितिको बैठकसम्मको सबै दस्तावेजहरू सङ्कलन गर्ने भनेर हामीले दस्तावेज सङ्कलन गरेर यत्रो पुस्तकागारमा निकाल्यौँ। त्यसको कारण के थियो भने पार्टीका साथीहरूले पछाडि फर्केर कुन कालखण्डमा नेपाली कङ्ग्रेस पार्टीले के के निर्णयहरू गरेको रहेछन् पल्टाएर हेर्ने अवस्था बनोस्।
महामन्त्री थापाले सरकार ढल्ने हल्ला फिजाइए पनि कुनै पनि हालतमा सरकार नढल्ने जिकिर गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपालको ऊर्जा, पूर्वाधार विकास, कृषि, पर्यटन र सूचना प्रविधि क्षेत्रमा लगानी गर्न भारतीय उद्यमीहरूलाई आह्वान गर्नुभएको छ। आजबाट भारत नेपाल आर्थिक सम्मेलन इन्डो नेपाल इकोनोमिक कन्फरेन्सपछि कुरा गर्दै उहाँले यस्तो आह्वान गर्नुभएको हो। नेपालले विदेशी लगानी र निजी क्षेत्र प्रबन्धन सम्बन्धी नीति उदार बनाएको उल्लेख गर्दै भारतीय उद्यमीलाई लगानीका लागि आह्वान गर्नुभएको हो। उहाँले नेपालले विदेशी लगानी आकर्षणका लागि BB- BB- rating प्राप्त गरेको र लगानीका लागि प्रोत्साहनमुखी नीतिहरू लागू गरेको समेत जानकारी दिनुभयो। उहाँले नेपाल र भारत बीचको सम्बन्ध पुरानो र धेरै राम्रो रहेको समेत उल्लेख गर्नुभयो। नेपालका लागि भारत धेरै नै महत्त्वपूर्ण रहेको भन्दै नेपाल र भारतबीच नागरिक नागरिक बीचको सम्बन्ध रहेको समेत बताउनुभयो। उहाँले सामाजिक संस्कार संस्कृति मात्रै नभई व्यापार व्यवसायमा पनि नेपाल र भारतबीच धेरै ठूलो सम्बन्ध रहिआएको बताउनुभयो।
Sherpa, a local from the region, who says, Thame was a beautiful village, home to many generations of Sherpa people and their families. These homes now lie buried under the debris. It is sad to see how the mountain communities are paying the price of the global climate crisis, end of quote. In addition, from 26th to 28th of September 2024, we faced a terrible, terrible tragedy induced by incessant and unprecedented rainfall, which claimed over 250 lives and damaged critical infrastructure. Moreover, these climate-induced disasters this year alone
परराष्ट्र मन्त्री राणाले नेपाल र भारतबीच कागजी सम्झौता भन्दा बढी हृदयले जोडिएको सम्बन्ध रहेको उल्लेख गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा यति बेला भारत भ्रमणमा व्यस्त छिन्। जर्मनीको बर्लिनबाट सिधै दिल्ली ओर्लिएकी राणाको भारत भ्रमणको एजेन्डा नेपाल भारत आर्थिक सम्मेलनमा सहभागी हुनु रहे पनि अन्तर्यमा भने प्रधानमन्त्री केपी शर्मा ओलीको दिल्ली भ्रमणको ताकेता रहेको बुझ्न सकिन्छ। परराष्ट्रको कुर्सी सम्हालेपछि कूटनीतिक सक्रियतालाई नयाँ उचाइ दिइएको राणाले प्रधानमन्त्री ओलीको दिल्ली भ्रमणको साइत जुराउन सफल होलिन्, सबैमा चासो बढिरहेको छ। एक रिपोर्ट।
पहिलो पटक प्रत्यक्ष चुनाव हारेपछि दोस्रो पटक प्रत्यक्ष र समानुपातिक दुवैमा उम्मेद्वार सिफारिस भएसँगै सजिलो बाटो समानुपातिक तर्फबाट सदन छिरेकी काङ्ग्रेस नेत्री डाक्टर आरजू राणा देउवा अहिले परराष्ट्र मन्त्री छिन्। विगतमा आफ्नो स्तरहीन भाषणबाजीले विवादित राणा शरणार्थी प्रकरणदेखि टिकापुर जग्गा काण्डसम्म विवादित बने पनि पार्टीभित्र सबैको मन जित्दै 2/3 बहुमत प्राप्त प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको क्याबिनेटमा परराष्ट्र मन्त्री बन्न सफल भइन्। बदलिदो ध्रुवीकृत विश्व राजनीति, अझ अविश्वासको खाडलमा भासिएको छिमेक सम्बन्ध, झनै साँघुरिँदै गएको मुलुकको कूटनीतिक क्षेत्र र फरक विचार बोकेका दलहरू मिलेर बनेको सरकारको परराष्ट्र मन्त्री। यस्तो अवस्थामा परराष्ट्र मन्त्रालयको नेतृत्वदायी जिम्मेवारी लिनु उनका लागि कम चुनौतीपूर्ण पक्कै थिएन। आन्तरिक सत्ता समीकरण रिझाउँदै कूटनैतिक सक्रियता सशक्त बनाउन पनि उनलाई पटक्कै सहज अवस्था थिएन। तर उनका लागि यो अवसर थियो र अवसरलाई जबरजस्त ढंगले सम्हाल्दै उनी अघि बढिन्। राणा परराष्ट्र मन्त्री बनेपछि मुलुकको कूटनैतिक क्षेत्र चलायमान भएको छ। नेपालमा रहेका कूटनैतिक नियोगहरूसँग द्विपक्षीय भेटवार्तालाई निरन्तरता दिइन्। यस्तै विदेश दौडाहामा समेत उनले रेकर्ड ब्रेक गरेकी छिन्। भदौ 2 गतेदेखि 5 गतेसम्म भारतको भ्रमण गरेकी राणा भदौ 31मा क्यानाडा उडिन्। महिला परराष्ट्र मन्त्रीहरूको सम्मेलनमा सहभागी हुन क्यानाडाको टोरोन्टो पुगेकी उनी क्यानाडाबाट सिधै न्युयोर्क पुगिन्। न्युयोर्कबाट सिधै असोज 16मा उनी कतारको राजधानी दोहा ओर्लिन्। एसिया कोअपरेसन डायलगको तेस्रो सम्मेलनमा सहभागी भएर असोज 18 गते उनी स्वदेश फर्किन्। मन्त्री भएको 100 दिनको समीक्षामै चीनको भ्रमण गर्न नपाएको दुखेसो पोखेकी राणा गत मङ्सिर 13 गते बेजिङ उडिन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणको कमान्डर बनेकी राणा भ्रमणको तयारी स्वरूप बेजिङ उडेकी थिइन्। मङ्सिर 15 गते स्वदेश फर्किएकी राणा मङ्सिर 17 गते पुनः प्रधानमन्त्री ओलीसँगै चीन पुगिन्। मङ्सिर 20 गते स्वदेश फर्किएकी राणा मङ्सिर 22 गते नेदरल्यान्ड्स उडिन्। इन्टरनेसनल कोर्ट अफ जस्टिस ICJ को जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा सहभागी भइन्। विभिन्न मुलुकका समकक्षी कूटनैतिक नियोगका प्रतिनिधिहरूसहित दर्जनभन्दा बढी उच्चस्तरीय कूटनैतिक भेटवार्ता गरिन्। नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय अदालतमा जलवायु परिवर्तनका कारण भोग्नु परेको असर र पाउनु पर्ने क्षतिपूर्तिको मुद्दा उठायो। मन्त्री राणाले धनी र विकसित राष्ट्रहरूबाट भइरहेको कार्बन उत्सर्जनका कारण नेपाल जस्ता हिमाली मुलुकमा परेको असरको जिम्मेवारी तिनै राष्ट्रहरूले लिनुपर्ने स्पष्ट सन्देश दिइन्।
The glacial lake outburst in Thame village in the Everest region of Nepal on the 16th of August 2024 swept away 17 houses and one school while displacing 135 households. How the mountain communities are paying the price of the global climate crisis. End of quote.
जर्मनीको बर्लिनमा नारीवादी परराष्ट्र नीतिमा जोड दिँदै नेपालले समलिङ्गी विवाहलाई मान्यता दिएको र संघीय जनगणनामा तेस्रो लिङ्गी समावेश गर्ने विश्वकै पहिलो देश बनेको विषय उनले राखिन्। बेल्जियमको ब्रसेल्समा युरोपियन युनियनका कमिसनर फर क्लाइमेट एक्सन ओप्के होस्त्रासँग भेट गर्दै जलवायु परिवर्तनको प्रभाव र नेपालले पाउनुपर्ने न्यायका पक्षमा उनले सहयोगको अपील गरेकी छिन्। युरोपेली आकाशमा नेपाली वायु सेवालाई लगाइएको प्रतिबन्ध हटाउन समेत पहल गर्न उनले आग्रह गर्न भ्याइन्। बिहिबार राणा जर्मनीको बर्लिनबाट सिधै दिल्ली ओर्लिएकी छिन्। उनी सोमबार स्वदेश फर्किने कार्यक्रम छ। परराष्ट्र मन्त्री बनेको 160 दिनमा उनले 45 दिन विदेश भ्रमणमा व्यतीत गरेकी छिन्। नेपाल भारत आर्थिक सम्मेलनमा अर्थमन्त्रीलाई बाइपास गरेर दोस्रो पटक भारत पुगेकी राणा प्रधानमन्त्री ओलीको भारत भ्रमणको निर्णायक सन्देश बोकेर मात्र स्वदेश फर्किने अड्कल काटिएको छ।
अहिले युरोपको भ्रमण मेन कन्सन्ट्रेसन चाहिँ युरोपमा यो असामान्य चाहिँ एलजिबिटीको यो समलिङ्गी विवाहको सम्बन्धी कुरा र यो युरोपले उठाएको त्यसको समर्थन गर्ने, नाटोले त्यसलाई समर्थन गरेको छ। नाटो कन्ट्रीभित्र समेत यो जाने वातावरण बनाएको छ। यसको
यसअघि संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुने क्रममा न्युयोर्कमा प्रधानमन्त्री ओली र भारतीय समकक्ष नरेन्द्र मोदीको साइडलाइन भेट गराउने सवालमा होस् वा चीनसँग बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गराउने सवालमा, जलवायु न्यायको मागलाई अन्तर्राष्ट्रिय स्तरमा उठाउने सवालमा होस् या विपिन जोशीको उद्धारमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउने विषयमा परराष्ट्र मन्त्री राणाको कूटनैतिक कौशल र सक्रियता आफैमा महत्त्वपूर्ण छ। यद्यपि नेपाल र भारतको राजकीय भ्रमण अहिले उनका लागि परीक्षा बनेको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणलाई सत्तासँग समेत जोडेर विश्लेषण भइरहेको छ। सरकार टिक्ने संकेत पाए मात्र भारतले ओलीलाई निम्तो दिने तर्क कतिपयले गर्दै आएका छन्।
अब औपचारिक यसो बाहिर देखाउने रूपमा ओलीलाई भारतमा बोलाएर यो सरकार टिकिरह्यो भने भारतले बोलाउँछ अब 2-4 महिनामा, तर सरकार ढलिहाल्छ कि भन्ने आशाले उसले नबोलाएको हो। ढलिहाल्छ भने किन बोलाउनु, किन भाउ दिनु भनेर नबोलाएको हो। तर अब यदि नेपाली काङ्ग्रेसभित्र गडबड नहुने भएर सरकार चलिरहने स्थिति हो भने अब 2-4 महिनाभित्र भारत भ्रमण हुन्छ ओली। त्यो तर अब व्यक्तिगतै रूपमा ओली सरकारमा चलिरहनु भन्ने भारतीय संस्थापन पक्षको सदा सहायता रहँदैन छैन त्यो।
प्रधानमन्त्री ओलीको भारत या मोदीको नेपाल भ्रमणको चाँजो पाँजो मिलाउन सक्रिय उनी सफल होलिन्, आम चासो बढिरहेको छ। तर परराष्ट्र मन्त्रीका हैसियतमा इङ्गेजमेन्ट अर्थात् द्विपक्षीय वा बहुपक्षीय भेटवार्ता र राष्ट्रिय एजेन्डा सहितका अन्तर्राष्ट्रिय भ्रमणहरूमा राणा अब्बल देखिएकी छिन्। भ्रमणको प्रतिफल खासै देखिएको छैन, तर नेपालको कूटनैतिक एवं बहुपक्षीय मञ्चहरूमा सक्रियता बढेको छ। द्विपक्षीय उच्चस्तरीय भेटवार्ता होस् या अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको मुद्दा उठाउने सवालमा राणाको भूमिका लोभ लाग्दो छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
सर्वोच्च अदालतको फैसलाले तत्कालीन नेकपा फुटेर नेकपा एमाले तीन चिरा पर्दा खुम्चिएको दुई समूहहरू एक हुने खतरामा छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वामदेव गौतमलाई उनकै निवासमा गएर पार्टीमा आउन प्रस्ताव गरेसँगै गौतम माधवको पार्टीमा जाने चर्चा चुलिएको छ। एक रिपोर्ट।
पार्टी फुटको 2 वर्ष बितिसक्दा पनि औचित्य पुष्टि गर्न नसकेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल क्षीण भएको शक्तिलाई उकास्न निरन्तर लागि परेका छन्। कहिले नेकपा माओवादी केन्द्रको पछि लागेर सक्रिय राजनीतिको हिस्सा बन्ने कोसिस गर्छन् भने कहिले नेकपा एमालेलाई देखाउनकै लागि भए पनि वामपन्थीसँग कुम जोड्दै समाजवादी मोर्चाको नेतृत्वमा पुग्छन्। तर माधवले अनेक तिगडम गरे पनि एमाले भन्दा माथि पुग्नुको त परेको कुरा, छेउछाउसम्म पनि पुग्न सकेका छैनन्। बरु एमाले देशको कम्युनिस्ट पार्टीहरूमध्ये सर्वाधिक लोकप्रिय मात्रै भएको छैन, अहिले देशको नेतृत्व समेत गरिरहेको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पछार्न अनेक हत्कण्डा अपनाएका माधवको परिणाम भने हात लाग्यो शून्य नै छ। तर अझै पनि हरेस नखाएका माधवको प्रयासमा ब्रेक लागेको छैन। उनी अहिले एमालेबाट ओलीसँग बिच्किएकाहरूलाई पार्टीमा भित्राएर शक्ति सञ्चय गर्ने दाउमा छन्। माधवले एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमको निवास भैँसीपाटीमै पुगेर पार्टी प्रवेशका लागि प्रस्ताव गरेका छन्। पुस 2 गते बसेको पार्टीको स्थायी कमिटी बैठकले गौतमसँग कुराकानी अगाडि बढाउने निर्णय लिएको थियो। निर्णय अनुसार नै माधव वामदेवलाई फकाउन उनको निवास पुगेका हुन्।
आफू र पार्टीलाई शक्तिशाली बनाउन माधवले वामदेवसँगको केमिस्ट्री खोजिरहेका छन्।
केही व्यक्तिहरू, पार्टी केही शीर्ष नेताहरू, विभिन्न पार्टीमा रहनुभएका शीर्ष नेताहरू हाम्रो पार्टीमा आउनको निम्ति हाम्रो संवाद चलिरहेको छ। आजको हाम्रो बैठकले उहाँहरूसँग संवाद बढाउने र चाँडै।
गौतमलाई नेकपा यसको विधानमै व्यवस्था भएको वरिष्ठ नेतामा व्यवस्थापन गर्ने तयारीमा माधव छन्। हाल एकीकृत समाजवादीमा सम्मानित नेताको हैसियतमा पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनाल छन्। एमालेसँग विद्रोह गर्दा माधवलाई भरपूर साथ दिएका डाक्टर बेदुराम भूषाल, प्रमेश हमाल र घनेन्द्र बस्नेत तीनजना पनि वरिष्ठ नेताको हैसियतमा छन्। यद्यपि पार्टीमा ल्याउन वामदेवको दैलोमै पुगेका माधव आफू र झलनाथपछि उनलाई तेस्रो वरीयता दिए सुरमा देखिन्छन्।
सिङ्गो नेपाल कम्युनिस्ट आन्दोलनको एकीकरणको प्रक्रियालाई एकीकृत कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने सिद्धान्त त हामी सहमतै छौँ। सिद्धान्तनिष्ठ एकता, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, कतिपय अवधारणागत रूपमा र दार्शनिक रूपमा पनि हाम्रा थुप्रै भिन्नताहरू छन्। यी कुराहरूलाई टुङ्गो एक।
नेकपा छाडेपछि राजनीतिबाट करिब करिब किनाराकृत भएका गौतमले एमालेमा फर्किने उत्कट चाहना राखेका थिए। गौतमले विगतका सबै गल्तीको पश्चाताप गरेर एमाले फर्किन तयार रहेको बताइरहेका बेला ओली र वामदेव बीच एमालेका पूर्व महासचिव मदन भण्डारीका नाममा जुहारी परेकै बेला माधवले आफूतिर ल्याउन तिर हानेका हुन्। एमाले र एकीकृत समाजवादी दुवैसँग संवादमै रहेका वामदेव सक्रिय राजनीतिमा आउन चाहिरहेका थिए। कुनै बेला प्रचण्ड र ओली मिलाउने सूत्रधार बनेका वामदेव पनि आफ्नो राजनीतिमा घर न घाटको भएपछि सेफ ल्यान्डिङको खोजीमा थिए।
एकीकृत समाजवादीमा मैले सुनेको छु 75-80 जना, अहिले 300 जना कतिजना केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ, त्यसमा 75-76 जना मैले चाहिँ प्रशिक्षण गरेका व्यक्तिहरू केन्द्रीय कमिटी सदस्य बन्नु भएको छ अरे। भने त्योभन्दा तल कति धेरै हुनुहुन्छ होला जो फेरि अरू भएका छन्।
नेकपामा विभाजन आएर एमाले र माओवादी पुरानै किताबमा पुगेपछि माधवले पार्टी फुटाएका थिए। तर गौतम कतै पनि नलागेर संयोजक बन्दै पार्टी एकता राष्ट्रिय अभियान थाले पनि त्यो निष्प्रभावी बन्न पुग्यो। यसै अभियानमा रहेका 72 जना सहित गौतमले अब नयाँ राजनीतिक यात्राको थालनी गर्ने भएका हुन्। सार्वजनिक रूपमा वामदेव र ओली बीच दोहोरी चल्दा दुवै एक अर्कासँग चिडिएका छन्।
वामदेवजीको नम्बर आएको देखेपछि राजेशबाट फोन लिएर मैले उठाएँ, कामरेड के छ हालखबर, यसो उसो भने सबै ठिक छ भन्नुभयो। कुरा गर्दै गइयो, पछि कुराको अन्तिममा त तिम्रो ठुला बाबालाई भनिदेऊ, प्रधानमन्त्रीबाट पनि राजीनामा गर्न भनिदेऊ, अध्यक्षबाट पनि राजीनामा, त्यस्तो मान्छे यत्रो अपराध गरेर बस्न पाइन्छ भनेर वामदेवजी एकछिन पड्के।
ओलीसँग भिड्ने मुख्य थलो नै एकीकृत समाजवादी हुने र राजनीतिक यात्राको नयाँ अध्याय पनि खुल्ने हुँदा वामदेवका लागि उत्तम विकल्प बन्दा माधवको पार्टीमा जाने पक्का जस्तै छ। यता माओवादीमा एकता गर्न पार्टी पदाधिकारीले नै असन्तुष्टि जनाएको र सरकारबाट बाहिरिसकेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत माधवको पार्टीप्रति खासै चासो देखाएका छैनन्। बरु एकीकृत समाजवादीका नेताहरूलाई नै माओवादीमा मिसाउन खोजेपछि माधव झस्किएका छन्। त्यसैले आफ्ना समकालीन प्रभावशाली नेतालाई पार्टीमा भित्र्याएर माधव आन्तरिक र बाह्य राजनीतिमा शक्तिशाली बन्ने दाउमा छन्।
माओवादीले भन्ने गरेको जनयुद्धलाई एमाले हिंसा भनेपछि अवरुद्ध भएको संसद अवरोधकै बीच बर्खे अधिवेशन अन्त्य गरियो। माओवादीले सहानुभूति बटुल्नै भए पनि फागुन 1 गतेलाई जनयुद्ध दिवसका रूपमा मनाउने निर्णय गर्यो, तर अदालतले खारेज गरिदियो। जनयुद्ध शब्द स्थापित गराउन खोज्दा त्यो शब्द पनि असंवैधानिक हुने फैसला सर्वोच्चले गरेको छ। एक रिपोर्ट।
10 वर्षे सशस्त्र द्वन्द्वलाई जनयुद्धको नामबाट परिभाषित गर्न सङ्घर्षरत माओवादीलाई थप धक्का पुगेको छ। माओवादीले पटक पटक सत्तारोहण गर्दा जनयुद्ध शब्द प्रचलनमा ल्याउन निकै मेहनत गरेको थियो। फागुन 1लाई जनयुद्ध दिवसकै रूपमा मनाउनेदेखि संसदबाटै सदर गराउनेसम्मका गतिविधिले फेल खाँदा सर्वोच्च अदालतको संवैधानिक इजलासले पनि सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग नगर्न आदेश दिएको छ। यसमा माओवादी नेताहरूले आपत्ति जनाइरहेका छन्। अदालतको यो आदेशलाई संविधानको स्पिरिटसँग नमिलेको भन्दै आलोचना गरेका छन्।
जनार्दन शर्मा लेख्छन्, तिमी प्रतिबन्ध भएको सुने, हुनसक्छ तिमीलाई सामाजिक न्यायको प्रवक्ता बुझेर चिसो छिडीमा सडाउन चाहन्छन्। धारालाई तिम्रो प्रतिकूल बनाउनमा आफ्नै आत्मबलको कमी भएको महसुस गरेको छु। तर युगको माग, युवाको दिमाग र प्रविधिको विकाससँगै जनआकाङ्क्षा पुरा गर्न नयाँ स्वरूपमा नयाँ पहिचान बोकेर पुरानो नाल होइन वेब बनेर फेरि आउनेछौ।
देशको आवश्यकता पूरा गर्ने लक्ष्य बोकेर बाँकी अभिभारा पूरा गर्ने सङ्कल्पसहित नयाँ पुस्ताको चाहना अनुसार एआईमा सवार हुनेछौ। प्रतिबन्ध त लोकतन्त्रको पास हो, जनयुद्ध तिमी प्रतिबन्धित भएछौ।
तत्कालीन अर्थमन्त्री वर्षमान पुनले बजेट वक्तव्यमा जनयुद्ध शब्द प्रयोग गरेर महिमा गाएको र मधेस सरकारको बजेटमा पनि सोही शब्द प्रयोग गरिएको भन्दै रामेछापका ज्ञानेन्द्र राज आरणले सर्वोच्चमा रिट दायर गरेका थिए। सोही रिटमा सुनवाई गर्दै सर्वोच्चको संवैधानिक इजलासले जनयुद्धलाई संविधानले नचिन्ने भन्दै सशस्त्र द्वन्द्व वा सशस्त्र सङ्घर्ष उल्लेख गर्न भनेको छ। यसमा थप व्याख्या गर्दै इजलासले प्रयोग गर्न नमिल्ने आधार समेत स्मरण गराएको छ। संविधानको प्रस्तावना र धारा 42 को उपधारा 5 अनुकूल नरहेको भन्दै जनयुद्ध शब्द प्रयोग गर्न नमिल्ने भनेको हो। यो उपधारामा जनआन्दोलन र सशस्त्र सङ्घर्ष शब्दको प्रयोग गरिएको छ। संविधानको प्रस्तावनामा समेत जनयुद्ध नभई सशस्त्र सङ्घर्ष शब्द प्रयोग गरिएको छ। अर्को आधार हो तत्कालीन संविधान सभा, जहाँ संविधान सभाको संवैधानिक समितिमा बहस भएर बहुमतबाट यो शब्द अस्वीकृत भइसकेको स्मरण समेत सर्वोच्चले गराएको छ। यसअघि सर्वोच्च अदालतले नै जनयुद्ध दिवसमा बिदा दिने तत्कालीन प्रचण्ड सरकारको निर्णय खारेज गरेको थियो, जबकि केही लडाकुलाई शहीद घोषणा गर्नु जनयुद्ध दिवस भन्दै फागुन 1 गते बिदा दिनुलाई प्रचण्डले ठूलो उपलब्धि मानेका थिए। अहिले एमाले र काङ्ग्रेस मिलेर माओवादीलाई सकाउन लाग्नु, अदालतबाट यो फैसला आउनु तथा माओवादी घटकहरू तितरबितर हुँदा माओवादीले चाहेको जनयुद्धको उपलब्धिमा झनै प्रश्न उठ्ने अवस्था आएको जानकारहरूको बुझाइ छ।
मिडियामा अथवा न्युजमा आएका कुराहरू हेर्दाखेरि सर्वोच्चले यसरी फैसला गर्यो भन्ने कुरा मैले सर हेर्दाखेरि त्यहाँ हेरेँ मैले, तर त्यो वास्तवमा अलि डेप्थमा गएर गहिरोसँग अध्ययन गरेर फैसला गर्नु पर्थ्यो नि, त्यो गरिएको छैन। त्यो सतही खालको छ, जे जे कुरा सतहमा आए त्यही त्यही कुरालाई आधार मानेर फैसला गरिएको भन्ने कुरा मैले देखेँ त्यसमा। त्यो वास्तवमा राम्रो कुरा होइन त्यो।
सर्वोच्चको यो आदेशलाई माओवादी नेताहरूले गैर संवैधानिक भनिरहँदा संसदमा राजतन्त्र समर्थकहरूसँग दोहोरी चल्ने गरेको थियो। भदौ 12 गतेको प्रतिनिधि सभा बैठकमा एमाले सचिव योगेश भट्टराईले माओवादी हिंसा भन्दै माओवादीकै कारण देश 10 वर्ष पछाडि धकेलिएको जिकिर गरेपछि माओवादी र एमाले आमने सामने भएका थिए। उनीहरूका कारण संसद बन्धक बनेको थियो। सभामुख देवराज घिमिरेले समेत हिंसा भन्ने शब्द गैर संसदीय नभएको निष्कर्ष सुनाएपछि अवस्था झनै बिग्रिएको थियो। यो विवाद कायम रहेकै समय सरकारले संसद अधिवेशन अन्त्य गर्ने निर्णय गरेको थियो।
यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। हिंसा हो नि सभामुख महोदय। मान्य सदस्य ध्यान आकर्षण भएको छ। तपाईँहरूले यस प्रकारको शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन मान्य सभामुख महोदय।
18 वर्षसम्म संक्रमणकालीन न्याय कानून नभएका कारण अड्किएको थियो, तर अहिले कानूनले पूर्णता पाउँदा समेत यसलाई टुङ्गोमा पुर्याउन ढिलाइ भइरहेको छ। भदौ 13 गते नै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रमाणीकरण भइसक्दा पनि सत्य निरूपण आयोग र बेपत्ता छानबिन आयोगका पदाधिकारीको नियुक्ति सरकारलाई महाभारत बनेको छ। यही बीचमा एसिया प्यासिफिक, एम्नेस्टी इन्टरनेसनल र ह्युमन राइट्स वाचले समेत संयुक्त पत्र लेख्दै न्यायको प्रक्रियामा विलम्ब नगर्न केपी शर्मा ओलीलाई आग्रह गर्दै शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डलाई बोधार्थ पत्र पठाएका छन्। आयोगहरू यसअघि पनि दुई पटक गठन हुँदा समेत असफल साबित हुँदा तेस्रो पटक पनि राजनैतिक दलहरूले उदासीनता देखाएका छन्। यसको प्रत्यक्ष प्रभाव सबैभन्दा बढी माओवादीलाई नै परेको छ।
उनीहरूमा यो विषयलाई टुङ्ग्याउनुपर्छ हैन, सीमान्तकृत पीडितहरूलाई न्याय दिनुपर्छ र हामीले यसलाई हैन अलिकति पारदर्शी ढङ्गले, रूपान्तरणकारी ढङ्गले पीडितहरूको पक्षमा हैन एउटा के अरे प्रक्रिया चाहिँ अवलम्बन गर्नुपर्छ भनेर नेताहरूले कहिले पनि साझा दृष्टिकोण बनाउनै सकेनन्। त्यसैको परिणाम सधैँ असफल रह्यो र खास गरी मुख्य राजनीतिक दल र तिनको नेतृत्वमा यो विषयलाई निष्कर्षमा लाने दृढ राजनीतिक इच्छा शक्ति देखिएन। मूल कारण चाहिँ तीन दलहरूले यसलाई अल्झायो भन्ने लाग्छ।
माओवादीले आफूले लडेको छापामार युद्धलाई जनयुद्धका रूपमा स्थापित गर्न खोज्दा सत्ताको चास्नीमा डुबेर बेपत्ता र घाइतेप्रति गरेको अन्याय माओवादीकै लागि लज्जाको विषय हो। अर्कोतर्फ माओवादी आफैले समर्थन गरेर बनाएको संविधानमा जनयुद्ध शब्द उल्लेख नगरिएको विषयलाई मान्दिन भन्नु अर्को त्रुटि हो। बरु दल र अदालतसँग भिडेर बस्नुभन्दा संविधान संशोधनको बहस चलिरहेका बेला जनयुद्ध शब्द राख्न दबावपूर्ण भूमिका खेल्नु चाहिँ माओवादीका लागि सुल्टो बाटो हुन सक्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार।
पोखराको सूर्यदर्शन सहकारी ठगीमा जीवी भन्ने गीतेन्द्र बाबु राईसहित 19 जना विरुद्ध थप कसुरमा सजायको माग गर्दै जिल्ला अदालतमा पूरक अभियोजन पत्र दायर भएको छ। गत वर्ष सहकारी ठगीको कसुरमा मात्रै मुद्दा दर्ता भएकोमा अहिले संगठित अपराधको कसुरमा पनि थप गरेर आज अभियोजन पत्र दर्ता गरिएको जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। यसअघि जीवीसहित 19 जना विरुद्ध सहकारी ठगीमा मात्रै मुद्दा चलाइएको थियो। उक्त मुद्दामा पनि गत वर्ष भन्दा उनीहरू विरुद्ध थप बिगो माग गरिएको छ। अघिल्लो मुद्दामा सूर्यदर्शनका पदाधिकारीले बचतकर्ताको 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपैयाँ हिनामिना गरेको दावी गरेका थिए। तर आज दायर गरिएको अभियोजन पत्रमा 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 रुपैयाँ भन्दा बढी बिगो कायम गरिएको कार्यालयले जनाएको छ। उनीहरूलाई सहकारी ऐन अनुसार बिगो भराउन र बिगो बराबरको जरिवाना गराउन माग गरिएको छ। सोही ऐन अनुसार कैद सजायको पनि माग गरिएको थियो। यस्तै 19 जना विरुद्ध नै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पनि सजाय माग गरिएको छ। जीवी राई विरुद्ध भने क्रिप्टो करेन्सीमा कारोबार गरेको आरोपमा समेत सजाय गर्न माग गरिएको छ। यसैबीच सूर्यदर्शन सहकारी ठगीको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशीसहित 32 जना विरुद्ध भने आइतबार मात्रै अभियोजन पत्र दायर हुने भएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न आदेश दिएसँगै उनी रिहा भएका छन्। व्यापारीलाई धम्काएको आरोपमा प्रहरी हिरासतमा रहेका उनलाई आज सर्वोच्चले रिहा गर्न आदेश दिएको थियो। दोस्रो पटक दर्ता भएको बन्दी प्रत्यक्षीकरणको रिटमा बन्दीसहित उपस्थित गराउने आदेश भएपछि उनलाई सर्वोच्चमा हाजिर गराइएको थियो। उनले आफू साइबर अपराधमा धरौटीमा रिहा भए पनि प्रहरीले दुःख दिने मनसाय राखेर पुनः पक्राउ गरेको साधारण तारिखमा रिहा गर्न माग गरेका थिए। सोही अनुसार सर्वोच्चले उनको निवेदन बमोजिम पक्षमा रिट जारी गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध समेत भ्रम फैलाएको भन्दै प्रहरीले प्रसाईलाई पक्राउ गरेको थियो। सोही मुद्दामा अदालतले उनलाई धरौटीमा रिहा गर्न आदेश दिए पनि प्रहरीले व्यापारीलाई धम्काएको आरोपमा अदालतबाट जारी भएको अर्को पक्राउ पुर्जीको आधारमा उनी फेरि पक्राउ परेका थिए। सरकारले 3 वर्ष अघि घोषणा गरेको मुलुकका सबै स्थानीय तहमा आधारभूत अस्पताल बनाउने योजना अल्पत्र परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म 9 स्थानीय तहमा मात्र निर्माणको काम सकिएको छ। तथ्याङ्क अधिकृत सूर्यबहादुर खड्काका अनुसार हाल 425 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणको काम भइरहेको छ। मन्त्रालयले अस्पताल नबनाएको 657 स्थानीय तहमा आधारभूत अस्पताल बनाउने निर्णय गरेको थियो। 47 स्थानीय तहमा सम्झौता अनुसार अस्पताल निर्माण गर्न रकम विनियोजन गरिएको छ। चालु आर्थिक वर्षमा 84 स्थानीय तहमा 4 अर्ब 43 करोड पठाइएको छ। सरकारले पहिलो चरणमा 396 र दोस्रो चरणमा 261 स्थानीय तहमा अस्पताल बनाउने निर्णय गरेको थियो। केही पालिकामा जग्गा विवाद र राजनीतिक कारण निर्माण कार्य अघि बढ्न सकेको छैन। 261 पालिकामा अस्पताल निर्माण गर्न स्रोत सुनिश्चित भएको छैन। विक्रम सम्वत 2077 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीले पालिका तहमा 5-10 अस्पतालको निर्माण गर्ने निर्णय गर्नुभएको थियो।
अब पालो आर्थिक समाचारको। नेपाल र एडिबी बीच 3वटा आयोजना र एक कार्यक्रम कार्यान्वयनका लागि 105 अर्ब 59 करोड बराबरको ऋण तथा अनुदान सम्झौता भएको छ। आज सिंहदरबारस्थित अर्थ मन्त्रालयमा नेपाल सरकार र एसियाली विकास बैंक एडिबी बीच 3वटा आयोजना र एक कार्यक्रम कार्यान्वयनका लागि 777.6 मिलियन अमेरिकी डलर बराबरको ऋण तथा अनुदान सम्झौता भएको हो। सम्झौता पत्रमा नेपालको तर्फबाट अर्थ मन्त्रालयमा सचिव डाक्टर रामप्रसाद घिमिरे र एडिबीको तर्फबाट नेपाल निवासी नियोगका देश निर्देशक अर्मान्ड यसले हस्ताक्षर गर्नुभएको हो। नेपाल र एडिबी बीच सिँचाइ आधुनिकीकरण अभिवृद्धि परियोजना, हरियो लचिलो र समावेशी विकास कार्यक्रम, काठमाडौँ उपत्यका खानेपानी सुधार परियोजना र दक्षिण एसिया उपक्षेत्रीय आर्थिक सहयोग विद्युत प्रसारण र वितरण सुदृढीकरण परियोजनाका लागि सम्झौता हस्ताक्षर भएको छ। कार्यक्रममा बोल्दै अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरेले एडिबीको निरन्तर सहयोग र समझदारी साझेदारीको लागि धन्यवाद व्यक्त गर्नुभयो। काठमाडौँ उपत्यका खानेपानी सुधार परियोजना चरण 2 आयोजना लागत 24 करोड अमेरिकी डलर अर्थात् नेपाली रुपैयाँ 32 अर्ब 59 करोड, एडिबीले 15 मिलियन अमेरिकी डलर अर्थात् नेपाली रुपैयाँ 2 अर्ब 3 करोड बराबर अनुदान र 17 करोड अमेरिकी डलर सहयोग गर्ने सम्झौतामा उल्लेख गर्नुभयो।
For socio-economic development of Nepal through project financing along with policy reform initiatives. I believe today's agreements will further strengthen our cooperation and partnership. Under these agreements, ADB is providing US$45 million grants and US$666 million concessional loan from its own resource and mobilizing grants amounting US$56.6 million from the Royal Government of Norway and European Union, and concessional loan amounting US$10 million from other development partners.
सम्झौतामा 23.8 बिलियन डलर सहुलियत ऋण, समृद्धिका लागि जापान कोष र रिसियलिन्ट एसिया एन्ड प्यासिफिकल 30 मिलियन अमेरिकी डलर अनुदान सहयोग गर्ने र नेपाल सरकारले यसका लागि 52 मिलियन अमेरिकी डलर सहयोग गर्ने भएको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। आन्तरिक र भूराजनैतिक सकसमा प्रधानमन्त्री ओली, मन्त्री फेर्न सहयात्रीकै असहयोग, गति लिन नसके पनि सरकार नढल्ने काङ्ग्रेस महामन्त्री थापाको जिकिर।
सूर्यदर्शन सहकारीको रकम अपचलनमा 19 जना विरुद्ध पूरक मुद्दा, रविसहित 32 जना विरुद्ध आइतबार मुद्दा दर्ता हुने, जनयुद्ध शब्द प्रयोग नगर्ने आदेश विरुद्ध माओवादी रुष्ट।
सबै स्थानीय तहमा अस्पताल बनाउने सरकारको योजना अलपत्र, 3 वर्षमा 9 अस्पताल मात्र तयार, 84 पालिकामा रकम पठाइयो, 200 भन्दा बढी ठाउँमा अझै अनिश्चित।
अमेरिकी सरकारको कामकाज ठप्प हुने संघारमा ट्रम्पले प्रस्तुत गरेको खर्च सम्बन्धी विधेयकमा 2/3 समर्थन पुगेन, रिपब्लिकन सेनेटर नै ट्रम्पको विपक्षमा।
र एनपिएलको उपाधि भिडन्त भोलि, सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुने, सर्वोत्कृष्ट बन्न 3 नेपाली खेलाडी दावेदार। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।